बायोफ्लक फिस फार्मिङ युवाद्वारा गरिएको दोस्रो वर्कसप यहाँ धवन रेस्टुरेन्ट एन्ड बारमा भइरहेको छ।
5 बजे पछि ल्याउने।
अहिले हाम्रो हल टूमा प्रोग्राम भइरहेछ।
त्यही माछाको गिल्समा लागिसकेपछि यो सेतो सेतो जुन देखिरहनु भएको छ नि, त्यसलाई जीवाणु एउटा है, त्यो जीवाणुले चाहिँ पुरै त्यसको सास फेर्न बन्द गरिदिने है। त्यसपछि त्यसलाई खाना नदिने, खानालाई समस्या बनाइदिने, हिँडडुल गर्न समस्या बनाइदिने, त्यो भएर चाहिँ झोक्राएर बस्ने हुन्छ है। यो चाहिँ प्राय एकदमै बुढाहरूमा चाहिँ होइन, जसले चाहिँ त्यो आफ्नो यो गिल्सहरूलाई राम्रो क्लियर गर्न सक्दैन, त्यस्तो ठाउँमा लाग्ने कुरा हो है। औषधि उपचार यसको लागि पनि हेर्नु है, यो 0.25 ppm को दरले ट्राइकोफिना र डिप्लोडेक्स राख्ने भनेको छ। यो दबाईहरू चाहिँ तपाईँले प्राविधिक नआएसम्म चाहिँ तपाईँले प्रयोग गर्न पाउनुहुन्न भन्नाले तपाईँको प्राविधिकको सही नभएको स्लिप नपाएसम्म तपाईँले यो दबाई पनि पाउनुहुन्न प्रायः। र यसको नर्मल उपचार भनेको म तपाईँहरूलाई नर्मल उपचार भन्छु, जुन चाहिँ घराइसीबाट गर्न सकिन्छ त्यो उपचारहरू भन्छु। यसलाई के गर्ने भन्दाखेरि 2 देखि 3% नुन पानीको झोलमा 5 देखि 10 मिनट डुबाउने। अब तपाईँहरूले अर्को प्रश्न सोध्नुहुन्छ, मलाई थाहा छ, भन्नुहुन्छ कसरी डुबाउने होला भनेर।
इन्जुरी रिस्क एकदम कम अगाडि आउँछ। त्यसै गरी हामीले चाहिँ माछाहरू ट्याङ्कबाट निकालेर बजारसम्म अथवा रोडमा दिँदै लानुपर्ने अवस्था छ भने चाहिँ तपाईँको फिड चाहिँ कम गर्नुभयो भने इन्जुरी पनि कम हुन्छ, तपाईँको मोर्टालिटी माछा मर्ने रेसियो पनि तपाईँको कम हुन्छ होइन।
अघि नै पनि बायोफ्लकमा के थियो भन्दाखेरि अर्को नमुना नमुना पनि भएको आइरहेको हो। नमुना।
त्यसो भए 12 घन्टा अगाडि चाहिँ हार्भेस्टिङ गर्नुभन्दा 12 घन्टा, माछा निकाल्नुभन्दा 12 घन्टा अगाडि स्किप गर्न सक्नुहुन्छ फिड चाहिँ। तपाईँको नर्मली अब 5000
आहारलाई अझै शक्तिशाली बनाउने। त्यो जुन माछाको आहार छ नि, त्यसलाई चाहिँ उसले चाहिँ 50% अप टु 40 to 50% इन्डोनेसियामा प्रत्येक किसानले गर्छ, प्रत्येक किसानले गर्छ यो प्रोसेस। अनि एउटा कुरा, उनीहरूको त यस्तो सिस्टम छ गभर्मेन्ट होइन, तपाईँको एउटा युनिभर्सिटीको स्टुडेन्टहरूले रिसर्च गर्न चाह्यो भने सरकारले पैसा दिन्छ उनीहरूलाई। हामीले एउटा भिडियो पनि हालेको छौँ, 4-5 जना स्टुडेन्टको भिडियो हालेको छौँ, हेर्नु है, तपाईँले हेर्नुहोस् प्लिज है। त्यो स्टुडेन्टहरूले चाहिँ हामीलाई नै उ गरे हो कि हामीलाई बोलाएको, हामीलाई बोलाएर हाम्रो लागि गरेको चिजहरू थियो। हामीलाई एकदम welcome गरेर उनीहरूको भाषा मिलेन, भाषा एकदम इङ्ग्लिस, उनीहरूको एकदम ब्रोकन इङ्ग्लिस हुन्छ होइन, त्यो मध्येमा नि हामी गएर उनीहरूसँग बसेर उनीहरूले हामीलाई सम्पूर्ण चिज देखाइदिएको, त्यो चिज हामीले पछि घरमै आएर बसेर प्रयोग पनि गरेर त्यसको लागि कपिलजी र म र अनि त्यहाँको इन्डोनेसियन दुईजना स्टुडेन्ट चाहिँ
लागि चाहिँ सबै यसरी हजुरलाई देखाउँछु होइन।
एउटा कुरा सर, यो हामीले पानीमा देखिरहेको छौँ नि, यो के माछाले हग्ने?
यो चाहिँ के होइन, यो होइन, यो सादा पानी हो। सादा पानीलाई तपाईँले 3 दिन 4 दिनसम्म एरेस नदिकन राख्नुभयो भने एक किसिमको ब्याक्टेरिया नै पैदा हुन्छ क्या यहाँ। यसले खासै हानि त गर्दैन होइन।
त्यो ब्याक्टेरिया।
त्यो चाहिँ तपाईँको अक्सिजन दिएपछि फेरि डिजल्भ भएर जान्छ। यो हाम्रो अर्को पनि आएको थियो होइन, अनि अक्सिजनेसन गरेर ट्राई गर्दै जान्छ।
हाम्रो फर्स्ट ट्याङ्कमा नि आएको थियो।
यो एक किसिमको फोहोरै हो चाहिँ। कति होला भन्नुहोस् त ल। यो 10,000 लिटरको ट्याङ्क चाहिँ हो यो। 8000 लिटर। छोड्नुभयो भने लगभग
7,000।
7250।
कसरी भन्नु,
यो जुन रेसियो छ नि, यसमा हाम्रो 10,000 लिटरको है, यो हामीले नापे अनुसार चाहिँ लगभग 1 लिटर छ होइन।
8000 छ, 8000
यो 10,000 हो, मैले 7,000को मोटामोटी हिसाब गरेको यसमा चाहिँ होइन।
सर, 8000 छ।
250।
तर तपाईँहरूले योभन्दा माथि नबनाउनु होला है। अहिले भर्खर प्रब्लम भयो भने चाहिँ कमन कार्प सबभन्दा पहिला माथि आएर बस्छ बायोफ्लकमा है। अब अभिमन्यु सरको अघि के अरे ऊ चाहिँ थाहा छैन, जस कमन कार्प चाहिँ तल बसिरहेको रहेछ, प्रब्लम भएको कमन कार्प चाहिँ माथि आइदिइहाल्छ क्या, उनीहरूलाई केही प्रब्लम छ भने नत्र भए चाहिँ आउँदैन। अब ल यसरी नै जाउँ फिडिङ गर्दै है, अब सर्नुपर्छ फिडिङ त ल अब यही हो। अब भ्याइहाल्छ नि, हेर्नु त्यहाँ फेरि भ्यायो यार, यिनीहरूलाई पुगेन भनेर हाल्नु भएन, फेरि पुग्यो तिनीहरूलाई। अब फेरि यस्तो छ, त्यो मध्येमा नि अलिकति बाटोहरूले खाइहाल्छ होइन, अलिकति बाटोहरूले अलिक बढी खान्छ, अलिक ग्रेडिङ गर्ने भने त्यही हो, बुझ्नुभयो। बाटोहरू अलि 10 दिनपछि अलिक मोटाइसकेको हुन्छ, अनि बिचरा अलिक नसक्नेहरू अलिकति दुब्लो हुन्छ नि, अनि ग्रेडिङ गरेर छुट्याउने भनेको त्यही हो क्या। ग्रेडिङ गरेर सधैँ 10 दिनमा होइन फेरि, प्रत्येक 10 दिनमा होइन फेरि,
भनेपछि सानोलाई अलग्गै पारिदिनु पऱ्यो।
त्यो त लगभग 2-3 महिनापछि मात्रै।
त्यो पहिलो 3 महिनामा।
खै पानी दिनु त।
ए त्यो देखाइदियो त, मैले अहिले देखाएको त तपाईँ हुनुहुँदो रहेछ है। ल हेर्नु,
स्टोन हो, एयर स्टोन भन्छ। यो नर्मल पाइप हो। यो चाहिँ हाम्रो मेन लाइनसँग मोटरसँग जोडेको छ। 0.75 इन्चको पाइप छ होइन, त्यो पाइपसँग कल पारेर ल्याएको छ। यसको अल्टरनेसन सानो ठुलो गर्न मिल्छ यहाँबाट। यो चाहिँ अलिक सानो अथवा ठुलो युज गर्न मिल्छ। मोटरको प्रेसर अनुसार चाहिँ कत्रो साइज युज गर्ने भन्ने हो।
यो दुईटै टाइपको स्टोन हाल्छ।
कति तर लट्काइन्छ भन्ने कुरा यो चाहिँ नर्मल्ली पानीको फेद हुन्छ नि, फेदबाट।
तपाईँलाई चाहिँ युवा कार्यक्रममा आएर कस्तो लागेको छ, के के सिक्नुभयो तपाईँले, आफ्नो प्रतिक्रिया?
यहाँ आएर सोचेको र देखेको भन्दा पनि धेरै राम्रो लाग्यो। म यहाँ सुरुमा चाहिँ यसको बारेमा युट्युबमा हेरेको थिएँ। युट्युबमा हेर्दाखेरि ओ यस्तो नि हुन्छ र भन्ने किसिमको भएको थियो। अब सामान्यतया हामीले एक बिघामा गर्ने माछा पालन यहाँ एक गट्ठामै गर्न सकिँदो रहेछ। यो प्रविधि हेरेर यति कुरा देखिन पाइयो यहाँ। अब हेर्दाखेरि पनि सामान्यतया कम खर्चमा धेरै माछा पाल्न सकिने प्रविधि लाग्यो, राम्रो लाग्यो हेर्दाखेरि। यहाँ जे धेरै कुरा सिक्न पाइयो आजको कार्यक्रमबाट।
अब तपाईँले यो बायोफ्लक गर्नुहुन्छ भन्ने इच्छा छ कि छैन?
छ एकदम यो देख्दाखेरि नै एकदम गरम गरम भइसक्यो। पहिल्यै यो यसको बारेमा सुन्दै गरम गरम भइरहेको थियो। अब अहिले देखेर सरहरूले जुन यो युवा के अरे यो जुन यहाँ उसबाट सरहरूले जुन अहिले धेरै यसको बारेमा धेरै ज्ञान दिनुभयो, यहाँबाट धेरै कुरा सिक्न पाइयो। योबाट कस्तो कस्तो कुरा सुरक्षा गर्न सकिन्छ, कसरी यहाँबाट चाहिँ धेरै उत्पादन गर्न सकिन्छ भन्ने कुराहरू जानकारी भयो। यसबाट चाहिँ अब पक्कै पनि अब सुरुमै सफलता पाउन नसके पनि कोसिस सरहरूले सिकाएको अनुभवको आधारमा गर्दै गएपछि सफलता मिल्नेछ। यो चाहिँ गरेर गर्ने।
अब तपाईँ आउने अरू ट्रेनिङ लिन आउनेलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म अब ट्रेनिङ अरू कोहीले यसको बारेमा सोध्यो भने म ट्रेनिङ लिनलाई पठाउँछु यहाँ, किनभने जान्न पऱ्यो नि। यति हामीले मौखिक भन्नुभन्दा फिल्डमै आएर एक्सपिरियन्स भएका सरहरूले जुन आफ्नो अनुभवहरू सेयर गर्नुहुन्छ, उहाँहरूले नि पहिला गर्दै गर्दा मिस्टेकहरूबाट सिक्दै गरेर यतिको भयो, यो यति अनुभवहरू सेयर गरेर नै उहाँहरूलाई चाहिँ सिक्ने इच्छुक मान्छेहरूलाई चाहिँ यहाँ आएर सिक्नुहोस्, हेर्नुहोस्, तपाईँहरू पनि युवा स्वरोजगार हुन सकिन्छ र थोरै लगानीमा धेरै आम्दानी गर्न सकिन्छ भन्ने कुरा जानकारी गराउन चाहन्छु।
तपाईँलाई चाहिँ हाम्रो युवाको आज कार्यक्रम कस्तो लाग्यो, ट्रेनिङहरू कस्तो लाग्यो?
आजको यस कार्यक्रमले यस सम्बन्धी मेरो धेरै इन्ट्रेस्ट भएको थियो, तर मलाई कुनै पनि ज्ञान पनि थिएन। तर यहाँ आइसकेपछि अनि सैद्धान्तिक र प्राविधिक ज्ञानले मलाई केही गर्न सक्छु र यसबाट चाहिँ गर्न सकिन्छ भन्ने आत्मविश्वास दिलाउनलाई सक्षम भएको छ भन्ने ठानेको छु। धन्यवाद।
तपाईँ अब आउनेलाई अब अरू नयाँ ट्रेनर्सहरूलाई के भन्न चाहनुहुन्छ? अब कसैले जानेको छैन यो बारेमा र उसलाई चाहिँ अब के भन्न चाहन्छ यो सिस्टमको बारेमा?
हजुर, यो सिस्टमको बारेमा अत्यन्तै उपयुक्त छ। थोरै जमिनमा पनि धेरै उत्पादन गर्न सकिन्छ र मेहनत गरेर गर्न सक्यो भने युवा पुस्ताहरूले यो तरिकाले गर्नुभयो भने धेरै आम्दानी लिन सक्नुहुन्छ भन्ने मेरो सुझाव।
हजुर कहाँबाट आउनुभयो?
म चाहिँ रत्ननगर एकबाट आएको।
हजुरलाई आजको कार्यक्रम कस्तो लाग्यो? ट्रेनिङ के के सिक्नुभयो हजुरले आज?
जस माछा पालनको एउटा नयाँ प्रविधि चाहिँ सिकियो होइन, जुन नेपालमा पनि भर्खर सुरुवात हुँदै रहेछ होइन।
हजुर हजुर
यसबाट चाहिँ म पनि बाहिरबाट भर्खर आएर के गरौँ के गरौँ भइरहेको स्थितिमा यो चाहिँ एकदमै मुनाफा दिने खालको होइन, टाइम र समय र डिसिप्लिन भएको खण्डमा यसलाई राम्रै थोरै एरियामा पनि धेरै उत्पादन गर्न सकिने चाहिँ कुरा सिकेँ जस्तो लाग्छ आज।
हजुर हजुर। तपाईँ अब नयाँ आउने जसलाई चाहिँ यस बारेमा सिक्न मन छ उसलाई के भन्न चाहनुहुन्छ यहाँको बारेमा?
उहाँलाई चाहिँ एकपटक यहाँ चाहिँ आउनै पर्ने ठाउँ हो जस्तो लाग्यो मलाई होइन। यहाँ आएपछि धेरै कुरा मैले जब युट्युबमा पनि मैले धेरै कुरा हेरेको थिएँ यसको होइन, युट्युबमा भन्दा यहाँ आएर मैले धेरै कुरा सिकेँ, प्र्याक्टिकल गर्न पनि पाइयो यहाँ हेरेर। जस्तो वाटर प्रिपेरेसनहरू भयो होइन, यिनीहरू सबै प्र्याक्टिकल गर्न पाइयो, एकदम खुसी लाग्यो।
परिचय?
मेरो नाम रूपेश विष्ट, म काठमाडौँबाट आएको। हजुर, यो चाहिँ अब आफूलाई इन्ट्रेस्ट पनि छ र यो पालनमा, अनि त्यही भएर यो चाहिँ अनि हामीले नि युट्युबमा देखेर अनि इच्छा पनि लाग्यो होइन, के रहेछ अनि यसलाई अब कसरी चाहिँ अगाडि गइन्छ होइन। अनि यो चाहिँ नयाँ प्रविधि रहेछ नि त, अनि इजी र यो चाहिँ अलि भनौँ न अब नयाँ टेक्नोलोजी भएर नि यसलाई जान्न रहर लागेर यहाँ आइपुगेको हामी। अनि धेरै कुराहरू अहिले बुझियो पनि र अब छिटै स्टार्ट पनि गर्ने सोचिरहेको छौँ। तर अब यसको लागि अझै राम्ररी अझै डिटेलली बुझ्यौँ होइन। अब पहिला त नेटमा अलिअलि चाहिँ भनौँ न त्यसलाई हामीले अलिअलि हिन्ट पाएको थियौँ भने यहाँ चाहिँ अहिले राम्ररी चाहिँ बुझ्यौँ, उहाँहरूले सरहरूले राम्ररी टिच गर्नुभयो होइन। अब चाहिँ अरू कुराहरू पनि कन्फ्युज लागेको कुराहरू स्टार्ट गर्दाखेरि त्यो पनि उहाँहरूसँग सम्झिँदै गर्छौँ। यस रमाइलो लाग्यो, राम्रो लाग्यो, खुसी लाग्यो, जे होस् नयाँ कुराहरू सिक्नु पाइयो।
मेरो महेश कुमार अर्याल, म चाहिँ काठमाडौँ।
घर कहाँबाट आउनु?
अहिले चाहिँ मैले यो बायोफ्लक चाहिँ खास बर्दियामा गर्नुको लागि कोसिस गरिरहेको छु।
हजुरले आजको ट्रेनिङ तपाईँलाई कस्तो लाग्यो, के सिक्नुभयो?
आजको ट्रेनिङबाट धेरै कुराहरू सिक्यो। मैले अलिअलि युट्युबबाट पनि सिकेको थिएँ र यहाँ आएर चाहिँ प्र्याक्टिकली अब राम्रोसँग अलिकति बुझ्न।
हजुर। अब आउने नयाँ ट्रेनर्सहरूलाई के भन्न चाहनुहुन्छ?
नयाँ ट्रेनर्सहरूलाई पनि अब उहाँहरूले आएर अब राम्रोसँग सिकेर जतिसक्दो आफ्नो ठाउँहरूमा चाहिँ युटिलाइज गर्नुभयो भने राम्रो हुन्छ।
हजुर, आजको कार्यक्रमको बारेमा के बोलिदिनुहोस् न।
आजको कार्यक्रम एकदम सभ्य, भव्य र रमाइलो तरिकाले सम्पन्न भयो होइन।
हजुर
बायोफ्लक सम्बन्धी सम्पूर्ण कुराहरूको ज्ञान प्राप्त भएको छ। अब गएर इन्स्टल गर्नुपर्नेछ होइन।
हजुर,
अब सफलता असफलता भनेको भगवान्का हातमा छन् होइन।
होइन, धेरै कुरा हाम्रो हातमा नै छ।
धेरै कुरा हाम्रो हातमा पनि छन्, नभएको होइन। तर अब किनभने यो तपाईँको नेपालका लागि एकदम नयाँ, बिल्कुल एकदम नयाँ भएको हुनाले होइन, अब यसका सबै सामग्रीहरू जुटाउन अलिक समस्यै पर्ने भएकाले होइन, पहिले चाहिँ समस्यै हुन्छ। अब त्यही पनि समस्यादेखि पर त हट्नु भएन होइन, गर्दैछौँ।
अब तपाईँले आजको कार्यक्रममा चाहिँ बायोफ्लक सम्बन्धी के के ज्ञान सिक्नुभयो हजुरले?
तपाईँको बायोफ्लकमा युज हुने कुराहरू र बायोफ्लक सम्बन्धी कुराहरू त लगभग धेरै कुराहरू जानियो होइन।
अनि
अब प्र्याक्टिकल गरेपछि त्यसलाई तपाईँको मोडिफाई हुँदै जान्छ होइन, र ती कुराहरू युज भएपछि अनि अनुभवहरू प्राप्त हुँदै जान्छ।
हजुर हजुर, आजको कार्यक्रमको बारेमा धारणा कस्तो छ तपाईँलाई, कस्तो खालको रह्यो कार्यक्रम?
तपाईँको नेपालीमा उसमा जगतमा होइन, नेपालीहरूले नि यतिको सिकाउनु भनेको मलाई एकदम राम्रो लाग्यो।
ए
योभन्दा तपाईँको माथि छैन।
हजुर, तपाईँको सानो रिभ्यूको लागि धन्यवाद है।
हजुर, नमस्कार।
अनि आज यो जुन चाहिँ बायोफ्लकको प्रोग्राममा आउनुभयो, हजुरहरू कहाँबाट आउनुभयो होला है?
म रूपन्देही सिआरी 4 छपिया।
छपियाबाटै।
हजुर
अनि यो कार्यक्रम कस्तो लाग्यो तपाईँहरूलाई? कार्यक्रमको बारेमा के भनिदिनुहोस् न तपाईँहरूको आफ्नो।
सर, यो त हाम्रो लागि नयाँ हो यो कार्यक्रम।
हजुर
अब हामीले त उहाँ कार्प जातको माछा पालिराखेको, अनि यो जुन टङ्कीमा सानो, अब हामीले त बिघा बिघाकोमा पालेछौँ के अरे सर, यो सानो ठाउँमा धेरै, जस्तो अब यो एउटा टङ्कीमा मैले 6 कट्ठा 7 कट्ठामा पाल्ने जति यसमा पाल्न सकिँदो रहेछ सर।
हजुर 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 हजुर।
त्यही भएर नौलो लाएर यो हामी यहाँ चाहिँ तालिम गर्न आएको सर।
अनि तालिमको बारेमा के भनिदिनुहोस्, कस्तो लाग्यो, कस्तो?
ल तपाईँलाई त मैले सर 2-3 महिनै भयो कि पिछा गरेको
हजुर हजुर हजुर।
युट्युबमा, अनि त्यहाँबाट तपाईँको नम्बर सम्बर सब लिएर मैले फोन गरेको थिएँ, अनि त्यहाँबाट त्यसरी आइयो। यस राम्रो छ सर।
ए, तपाईँहरू चाहिँ यस कार्यक्रमबाट सन्तुष्ट हुनुहुन्छ?
हजुर
तपाईँको आफ्नो, हामीले तपाईँहरूको के अरे विचार चाहिँ निष्पक्ष रूपमा राखिदिनु नै भन्ने हाम्रो विचार हो, त्यही भएर हुन्छ, तपाईँहरू आइदिनु भयो, धन्यवाद है।
होइन सर, ठिक छ। जे होस्
त अब बायोफ्लकलाई नेपालमा धेरै उचाइमा लानुपर्छ, फैलाउनुपर्छ।
फैलाउनु पर्छ सर छपियातिर हाम्रो। अब जस्तो छपियालाई चाहिँ अहिले जोन सुपर जोनमा परेको क्या सर माछाको लागि, तर कार्प माछाको लागि त्यो सुपर जोनमा परेछ सर।
हजुर
हाम्रो नेपालमा दोस्रो हो, पहिलो चाहिँ सर्लाही हो सुपर जोन।
हजुर हजुर। हाम्रो कार्यक्रममा आज दुई चारजना महिलाहरू पनि सहभागी हुनुहुन्थ्यो, पहिलोचोटि पनि हुनुहुन्थ्यो भने। अनि हजुरको शुभ नाम के पऱ्यो हजुर?
मेरो शुभ नाम अम्बिका अर्याल।
अम्बिका अर्याल है।
हजुर।
अम्बिकाजी, आजको कार्यक्रमको बारेमा तपाईँको के धारणा छ भनिदिनुहोस् न।
धारणा त यसो तपाईँहरूले गर्नुभएको यसलाई के ट्रेनिङ भनौँ कि अथवा के भनौँ, यो चाहिँ एकदमै राम्रो छ र यसलाई लागि पर्ने हो भने अब सक्सेस भइन्छ।
वर्कसप ट्रेनिङ।
यसमा चाहिँ मैले जे सिकेँ त्यो चाहिँ प्रभावकारी छ। जस मैले यो गर्दै पनि आएको छु।
अनि हजुरले माछा पालन गर्दै पनि आउनु भएको भन्ने सुन्यो हामीले।
हजुर हजुर,
अब बायोफ्लकलाई चाहिँ तपाईँले बायोफ्लकलाई चाहिँ अपनाउँदै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ हजुरले?
अप्नाउँदैछु। हजुर, 2 महिना जति भइसक्यो मैले यसमा माछा पनि राखिसकेको छु।
अपनाउँदै हुनुहुन्छ है। आज युवा टिमले तपाईँलाई जुन बायोफ्लकको बारेमा शिक्षा दियो, त्यसमा चाहिँ तपाईँको धारणा कस्तो छ? तपाईँले कतिको बुझ्नुभयो, के तपाईँले जे बुझ्न आउनु भएको थियो त्यो बारेमा तपाईँले बुझ्नुभयो कि भएन, त्यो भनिदिनुहोस् न।
मैले बुझेँ,
अब तपाईँले बायोफ्लकलाई व्यवसायको रूपमा लान चाहनुहुन्छ कि व्यवसायिक रूपमा लान चाहनुहुन्छ?
लान चाहन्छु एकदम भित्री मनदेखि नै व्यवसायी रूपमा, र मलाई यसमा मेरो भाइले पनि साथ दिएको छ।
र तपाईँले युवा टिमसँग सधैँ सम्पर्क गरिराख्न सक्नुहुन्छ है।
हजुर
यो अहिले यो हाम्रो जुन चाहिँ यो बोन्ड बन्यो त्यो चाहिँ पछिसम्म रहिरहेको छ र तपाईँले बायोफ्लकको बारेमा बायोफ्लक राम्रोसँग गर्नु भन्ने हाम्रो शुभकामना छ है।
हजुर, धन्यवाद।
र सानो मन्तव्यलाई धन्यवाद। हजुर, हजुरको शुभ नाम भन्नु।
मेरो नाम सामान्य विक्रम चन्द।
सामान्यजी, आज जुन बायोफ्लक कार्यक्रममा आउनुभयो, तपाईँले यो कार्यक्रमको बारेमा आफ्नो धारणा व्यक्त गरिदिनुहोस् न।
हजुर। नेपालको लागि नयाँ र हाम्रो लागि झनै नयाँ कार्यक्रम पर्यो यो। अनि त्यसपछि हामीहरूले सिक्ने मौका पनि अब धेरै ठाउँमा सरकारी निकायहरूमा पनि चारियो, त्यहाँ चाहिँ यो सम्बन्धी खासै अहिले थाहा भइसकेको अवस्था पाइएन।
अनि हुन चाहिँ दिनुपर्ने सरकारी निकायबाट यो पहिला आउनुपर्ने कुराहरू हो, तर प्राइभेट सेक्टरबाट नै हामी यस्तै युवा साथीहरूले केही गर्छु भनेर लाग्नु भएको कुराहरूमा हामीले पनि सिक्ने मौका, धेरै कुराहरू सिक्ने मौका पायौँ र यही सिकेको जुन अनुभव हामीले बटुलेछौँ, यही अनुभवलाई चाहिँ आफ्नो त्यहाँ गएर सानो स्केलमा सुरु गरेर पछि यसलाई नै कमर्सियलाइज गर्ने हाम्रो चाहिँ योजना रहेको छ।
ए हजुर, आजको बायोफ्लक कार्यक्रमपछि तपाईँलाई चाहिँ बायोफ्लक मैले बायोफ्लक सुरु गर्छु भन्ने कतिको मनमा जागेको छ?
मनमा त जागेको छ सर, तर मेरो चाहिँ अब घरमा पहिले नै भौतिक पूर्वाधार सानसानो तयार भइरहेको अवस्था हो।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि अब यो जुन टेक्निकल कुराहरू थियो हजुरहरूबाट धेरै राम्रोसँग थाहा पाइयो।
हजुर हजुर,
अब यसैलाई चाहिँ गएर त्यहाँ प्रयोगमा उतार्न चाहिँ बाँकी छ।
हुन्छ, तपाईँको दुई शब्दको लागि धन्यवाद। प्रदीपजी, आज युवाको वर्कसपमा आइदिनु भयो, धन्यवाद। यो आजको वर्कसपको बारेमा केही दुई शब्द पोखिदिनुहुन्छ कि भन्ने?
My pleasure. आजको वर्कसपबाट एकदम भन्नु नै पर्दा भित्री हृदयदेखि सेटिस्फाइड भयो, सन्तुष्टि भयो, राम्रो भयो। मैले सोचेको थिएँ कि इन्डियाको कोलकातातिर गएर ट्रेनिङ गरौँ कि भन्ने है। तपाईँहरूको यो युट्युबको च्यानल्सहरूबाट पनि मैले हेरिरहेको थिएँ, म इम्प्रेसिभ भइरहेको पनि थिएँ। अस्ति गएको ट्रेनिङको एकदम ठ्याक्कै 18 गते मात्र थाहा भयो, त्यस कारण म पर्खिरहेको थिएँ। आज मलाई अवसर मिल्यो, एकदम रियली खुसी लाग्यो है। म अब इन्डिया जाने त्यो इच्छा चाहिँ त्यागेँ। आजको त्यो ट्रेनिङको सेसनहरू हाम्रो एकदम साँच्चीकै फलदायी रह्यो। एकदम मलाई एकदम सन्तुष्ट छु। धेरै धेरै धन्यवाद युवा एग्रो फार्म एन्ड रिसर्च सेन्टरलाई हृदयदेखिको। अब समयको बचत, पैसाको बचत सबै भयो, एकदम खुसी।
हस्, धन्यवाद है। अब तपाईँले पनि भविष्यमा बायोफ्लकलाई उच्च स्तरमा लानुहुन्छ भन्ने नै हाम्रो अपेक्षा हो र तपाईँलाई अग्रिम शुभकामना भने।
My pleasure. मेरो एकदम त्यसको निम्ति मेरो भित्री हृदयदेखि नै चाहना भएको कारणले मैले यसको खोजी नीति गरेँ। धेरै अब अनलाइन रिसर्चहरू त्यसरी युट्युबहरू यताउताबाट हेर्ने कोसिस गरेँ, समय लगाएको छु है, इच्छा छ। अब समयले साथ दियो भने सबै यसलाई प्रोफेसनली गरेर लैजानुपर्छ। अब मैले पाइलट प्रोजेक्टको रूपमा एउटा एकदम छिट्टै नै आफ्नो घरमा सुरु गर्छु।
हस्, धन्यवाद,
एकदम तपाईँलाई पनि धन्यवाद, आजको एकदम कार्यक्रमको लागि पनि एकदम धन्यवाद है।
Thank you.